आजको यस आराधना सेवामा इन्टरनेटको माध्यमद्वारा साथै मण्डलीमा उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू मित्रहरूलाई ख्रिस्टीय अभिवादन जय मसीह टक्र्याउन चाहन्छु। म मर्कुस त्यसको छैटौँ अध्यायको 45 देखि 56 पद पढ्न लागिराखेको छु। यो पढ्नुभन्दा अगाडि एउटा सानो क्लिप प्ले गरिदिनको लागि म आग्रह गर्छु। जहाँ यसरी लेखिएको छ, मर्कुस छैटौँ अध्याय त्यसको 45 देखि 56 लामो खण्ड छ, राम्रोसँग सुन्नुहोला। पृष्ठ सङ्ख्या नयाँ संस्करणमा 1394 पृष्ठमा यहाँले भेट्न सक्नुहुन्छ। अनि उहाँले तुरुन्तै आफ्ना चेलाहरूलाई डुङ्गामा चढेर पारी बेथसेदामा उहाँभन्दा अघि जान अराउनुभयो र त्यतिन्जेल उहाँले चाहिँ भिडलाई बिदा दिनुभयो। तिनीहरूसँग बिदा भएपछि उहाँ चाहिँ डाँडामा प्रार्थना गर्न जानुभयो। साँझ पर्दा डुङ्गा समुद्रको बीचमा थियो र उहाँ चाहिँ एक्लै पाखामा हुनुहुन्थ्यो। चेलाहरूलाई डुङ्गा खियाउन कष्ट भइरहेको उहाँले देख्नुभयो, किनभने बतास तिनीहरूका विपरीत थियो। 3 बजे बिहानतिर उहाँ तिनीहरू कहाँ समुद्रमाथि हिँड्दै आउनुभयो र तिनीहरूलाई उछिनेर जान लाग्नुहुँदा तिनीहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखेर प्रेत हो भन्ठाने र तिनीहरू चिच्याए, किनकि उहाँलाई देखेर सबै डराएका थिए। तर झट्टै उहाँले तिनीहरूलाई भन्नुभयो, ढाडस गर, म हुँ, नडराओ। अनि उहाँ तिनीहरू कहाँ डुङ्गाभित्र चढ्नुभयो र बतास थामिहाल्यो। अनि तिनीहरू अत्यन्त अचम्मित भए, किनकि तिनीहरूले रोटीको विषयमा कुरा बुझेकै थिएनन्, तर तिनीहरूको हृदय कठोर भएको थियो। समुद्र पार भएपछि उहाँहरू गनेसरेतको मुलुकमा आइपुग्नुभयो र तिनीहरूले डुङ्गा किनारमा लगाए। जब उहाँहरू डुङ्गाबाट निस्कनुभयो तब उतिखेरै मानिसहरूले येशूलाई चिनिहाले र छेउछाउका समस्त गाउँ हुँदो तिनीहरू दगुरी गए र जहाँ येशू हुनुहुन्छ भनी सुने त्यहाँ बिरामीहरूलाई बिछ्यौनामा राखेर ल्याउन लागे। अनि गाउँहरूमा वा सहरहरूमा वा बस्तीहरूमा जहाँ जहाँ उहाँ पस्नुभयो मानिसहरूले रोगीहरूलाई बजार बजारमा राखिदिए र उहाँका वस्त्रको छेउ मात्र पनि छुन पाऊँ भनी तिनीहरूले उहाँलाई बिन्ती गरे र जतिले छोए तिनीहरू सबै निको भए। परमेश्वरले यस वचन पठनमा हामीलाई आशिष दिनु। एउटा छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको चरणमा आएका छौँ। तपाईँ बोल्नुहुने परमेश्वर हुनुहुन्छ। प्रभु, आज तपाईँले मलाई अनि हामी मण्डलीलाई के भन्न लाग्नु भएको छ प्रभु, तपाईँको वचन हामी सुन्न सकौँ। हाम्रो हृदयका कान खोलिदिनुहोस् प्रभु, अनि हाम्रा हृदयका आँखा पनि खोलिदिनुहोस्, हामी देख्न सकौँ प्रभु, बुझ्नलाई समझ खोलिदिनुहोस् र व्यवहारमा उतार्नको लागि हे पवित्र आत्मा चाहिएको अनुग्रह पनि हामीलाई दिनुहोस्। तपाईँको वचनमा केन्द्रित रहन प्रभु तपाईँले हामीलाई सिकाउनुहोस्, बोल्नुहोस् प्रभु, हामी सुन्नलाई तयार छौँ येशूको नाउँमा, आमेन। केही दिन अगाडि मात्रै एकजना सरकारी निकायका मन्त्री, उप प्रधानमन्त्रीज्यूले एउटा वाक्य भन्नुभएको थियो एउटा बैठकमा। अनि उहाँले भन्ने क्रममा के भन्नुभयो भने नेपालले जुन प्रकारको अपेक्षा गरिराखेको थियो अनि धेरै प्रकारका चुनौतीहरू पार गर्दै नेपाल आइराखेको छ, अगाडि बढिराखेको छ, जुन कुरा सोचिएको थियो अनि जुन संविधान आउला भनेर सोचिएको थियो अनि त्यो कुराले पनि हामी नेपालीलाई अथवा नेपाली जनतालाई स्वतन्त्रताको अनुभूति दिन सकेन भन्ने खालको उहाँको मन्तव्य थियो। उहाँले भन्न खोज्नुभएको चाहिँ अझै पनि मानिसहरू, अझै पनि नेपालमा रहेका हामी नेपालीहरू स्वतन्त्र छैनौँ, उहाँको भनाइ त्यस्तो थियो। विविध कारणले हुन सक्छन्। अनि आज हामी यस ठाउँमा छौँ। अनि के आज मैले र तपाईँ हामी सबैले के साँच्चै नै स्वतन्त्रताको अनुभूति गरिराखेका छौँ, आत्मिकी रूपमा स्वतन्त्रताको? अरू मैले सामाजिक कुराहरू, आर्थिक कुराहरू, अरू पाटोको कुराहरू भन्दा अहिले के तपाईँ र म हामीले हाम्रा विचारमा, हाम्रा सोचमा, हाम्रा व्यवहारमा के स्वतन्त्रताको अनुभूति हामीलाई आज भइराखेको छ? एकछिन विचार गरौँ, तपाईँलाई र मलाई कुन कुराले बन्धनमा अथवा समस्यामा राखेका छन्? केही हप्ता अगाडि जनवरी महिनाको तेस्रो हप्ता, चौथो हप्ता, माफ गर्नु, चौथो हप्ता मैले बताइराखेको थिएँ कि हामी विभिन्न परिवेशबाट गइराखेका छौँ। यी सबै परिस्थितिमा हामीलाई स्थिर रहनु आवश्यक छ भन्ने सन्दर्भमा हामीले प्रभुको वचनबाट हेरिराखेका थियौँ। अनि आज हामीले सोचौँ के तपाईँ र म आज साँच्चै नै स्वतन्त्र भएका छौँ? विभिन्न कुराहरू हुन सक्छन्, डर, त्रास, शङ्का, अभाव वा अन्य कुराहरू जसले अहिले तपाईँलाई र मलाई अझै पनि बन्धनमा राखिराखेका हुन सक्छन्। अझै पनि तपाईँ र म समस्यामा हुन सकौँला। हो, अघि हामीले त्यहाँ एउटा हेऱ्यौँ, अघि प्रभुको वचनमा हामीले पढ्यौँ मर्कुस 6 अध्यायमा यी चेलाहरू डुङ्गामा छन्। येशू प्रभुले उनीहरूलाई येशू प्रभुभन्दा अगाडि बेथसेदामा जान अराउनुहुन्छ। अनि येशू प्रभु चाहिँ प्रार्थना गर्न लागिराख्नु भएको छ एक्लै। अनि चेलाहरू एक्लै उनीहरू डुङ्गामा छन्। अनि त्यहाँ बतास चल्यो, उनीहरूलाई डुङ्गा खियाउन गाह्रो भयो, उनीहरू थकित अवस्थामा छन्, एक प्रकारले आशाविहीन अवस्थामा उनीहरू पुगिराखेका छन्। अनि त्यहाँ प्रभु जानु भएर प्रभुको वचनले भने जस्तै नै डुङ्गा खियाउन कष्ट भइरहेको प्रभुले देख्नुभयो अनि येशू त्यहाँ जानुभयो, अघि हामीले पढेको खण्ड। अनि विभिन्न कारणहरू हुन सक्छन्, विभिन्न अवस्थाहरू हुन सक्छन्, जुन अवस्थाले तपाईँलाई र मलाई अझै पनि ख्रिस्ट येशूले दिनुहुने त्यो स्वतन्त्रताको जीवनको अनुभवमा हामी नपुगेका हुन सक्छौँ। येशू प्रभुले भन्नुभयो यूहन्ना 11:43 र 44 लाजरस जब मृतक अवस्थामा छ, उनका दिदीहरूले मार्था र मरियमले प्रभुलाई भन्छन्, तपाईँ यहाँ हुनुभएको भए हाम्रो भाइ मर्ने थिएन। अनि प्रभुले पछिबाट घटनाको आखिरीतिर अनि प्रभुले भन्नुहुन्छ, त्यो ढुङ्गो हटाओ, लास कहाँ राखिएको छ, अनि ढुङ्गो हटाओ, हटाओ। अनि प्रभुले ढुङ्गो हटाउन लाग्नुहुन्छ, भन्नुहुन्छ, अराउनुहुन्छ। तत्पश्चात यसरी लेखिएको छ 11:43 र 44 पदमा, लाजरस बाहिर निस्किआऊ। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले बेहोरिएकैमा बाहिर निस्किआयो। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदियो र त्यसलाई जान दियो। येशूले भन्नुभयो, लाजरस बाहिर निस्किआऊ। अनि लाजरस आउँछ, लाजरस आउँछ, ऊ जीवित हुन्छ। मृतक मानिस, प्रभुको वचनले भन्छ, हात खुट्टा पट्टीले बाँधिएकै र लुगाले बेहोरिएकै अवस्थामा अथवा कात्रोले बेहोरिएकै अवस्थामा यो लाजरस बाहिर निस्किआउँछ। अनि प्रभुले त्यसै छोड्नु भएन। अनि प्रभुले भन्नुहुन्छ, त्यसको बन्धन खोलिदियो। किनकि जबसम्म त्यो बेरिएकै अवस्थामा हुन्छ त्यो मानिस स्वतन्त्र हुन सक्दैन। अनि स्वतन्त्र हुनको लागि उसलाई जे कुराले बाँधिराखेको छ, जे कुराले अप्ठ्यारो परिस्थितिमा राखिराखेको छ, त्यो कुराबाट ऊ स्वतन्त्र हुनपर्छ, त्यो कुराबाट ऊ फुकाइन पर्छ। अनि प्रभुले भन्नुभयो, त्यसको बन्धन खोलिदियो।
अनि आज प्रभु तपाईँलाई र मलाई पनि जुन कुराले यसै ठाउँमा यहाँ रहँदा रहँदै पनि जुन कुराले तपाईँलाई र मलाई अझै पनि घरिघरि बन्धनमा पारिराखेको अनुभूति हामीलाई हुन्छ, त्यो आभास हामी गरिराखेका हुन्छौँ। ती डरका कुराहरू हुन सक्छन्, त्रासका कुराहरू हुन सक्छन्, भोलि अब के होला, यी विभिन्न कुराहरू तर्क वितर्क तपाईँको र मेरो मनमा उब्जिराखेको हुनसक्छ। अघि ती चेलाहरू जब येशूलाई उनीहरूले देख्छन्, उनीहरूले चिन्दैनन्, उनीहरू डराउँछन्, आत्तिन लाग्छन्, थकित अवस्थामा छन्, आशाविहीन अवस्थामा उनीहरू छन्। तर प्रभु त्यहाँ पुग्नुभयो। अनि आज जुन अवस्थाले तपाईँलाई र मलाई त्यो बन्धनमा राखिराखेका छन्, अनि प्रभु तपाईँलाई र मलाई आज स्वतन्त्र गराउन चाहनुहुन्छ। येशूले भन्नुभयो यूहन्ना 10:10 हामीलाई कण्ठस्थ भएकै पद हुनुपर्छ यो। प्रभु येशूले भन्नुभयो, म त तिमीहरूले जीवन पाऊ र त्यो पनि प्रशस्त मात्रामा पाऊ भन्ने हेतुले आएँ। येशू ख्रीष्ट तपाईँलाई र मलाई जीवन मात्रै दिन आउनु भएन, त्यो जीवन दिन आउनुभयो जुन प्रशस्त मात्रामा छ। अनि प्रशस्त मात्रामा यी चुनौतीकै बावजुद पनि, चुनौतीकै अवस्थामा पनि तपाईँले र मैले प्रशस्तताको जीवनको अनुभव गर्न सक्छौँ। हालेलुया। किनकि येशूले तपाईँलाई र मलाई स्वतन्त्र गराउनु भएको छ। येशूले भन्नुभयो जस्तै नै, म त तिमीहरूले जीवन पाऊ र त्यो पनि प्रशस्त मात्रामा पाऊ भन्ने हेतुले आएँ। प्रशस्तताको जीवन चाहिँ यस धरतीमा रहँदा जिउनको लागि त्यो कसरी सम्भव हुन्छ? किनकि पवित्र आत्मा परमेश्वरले तपाईँलाई र मलाई त्यो प्रशस्तताको जीवनको अनुभवमा पुर्याउन चाहनुहुन्छ, पुर्याउन सक्नुहुन्छ अनि चाहनुहुन्छ। हामी बाइबलमा देख्छौँ, अघि मैले चुनौतीका कुराहरू गरेँ, थुप्रै सामना हामीले गर्नुपर्छ। दानियलको पुस्तकमा हामी सद्रक, मेशक र अबेदनगोको सम्बन्धमा हामी हेर्छौँ। एउटा उर्दी निकालिन्छ, यदि यो मूर्तिलाई पुजिएन भने यी तिमीहरूलाई मूर्तिलाई नपुज्ने सबैलाई आगोको भट्टीमा हालिनेछ। एउटा उर्दी निस्कियो। त्यसपछि सद्रक, मेशक र अबेदनगो यिनीहरू नबूकदनेसरको अगाडि आउँछन्। अनि त्यसपछि यिनीहरूले भन्छन्, हे महाराजा, दानियल 3:17 र 18 यसरी पढ्छौँ, हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फालियौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो गर्नु भए तापनि, नगर्नु भए तापनि हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। एक प्रकारले भन्ने हो भने राजाको उर्दी उनीहरूले मानेका छैनन्, राजद्रोह जस्तै देखिएको छ। उनीहरूले राजाको उर्दीलाई अवज्ञा गरिराखेका छन्, मानिराखेका छैनन्। अनि उनीहरूले भन्छन्, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फालियौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ। यदि त्यसो भएन भने पनि हे महाराजा, हामी हजुरको मूर्तिहरूलाई ढोग्दैनौँ। चुनौती उनीहरूको अगाडि छ, जीवनको बाजी उनीहरूले लगाइराखेका छन्। अनि उनीहरू भन्छन्, यदि बाइबलले भन्छ, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फालियौँ भने पनि हामीले सेवा गरेको परमेश्वरले हामीलाई बचाउनुहुनेछ। चुनौती आउँछ, तर यिनीहरूले परमेश्वरमाथि भरोसा गर्छन्। अनि यिनै मानिसहरू, यिनै नबूकदनेसरले के भन्छन् पछि गइकन, सद्रक, मेशक र अबेदनगोका परमेश्वरलाई प्रशंसा होस्, जसले परमेश्वरलाई चिनेका छैनन्। नबूकदनेसर राजा उनले 28 पदमा भन्दैछन्, सद्रक, मेशक र अबेदनगोका परमेश्वरलाई प्रशंसा होस्, जसले आफ्ना दूतलाई पठाएर आफ्ना सेवकहरूलाई छुटकारा दिनुभयो। तिनीहरूले उहाँमाथि विश्वास गरे र राजाको हुकुमलाई अस्वीकार गरी आफ्ना परमेश्वरलाई छोडेर कुनै देवतालाई सेवा गर्नु वा दण्डवत गर्नुभन्दा बरु आफ्ना जीवन दिन तयार भए। त्यो हो विश्वास, त्यो हो भरोसा। अनि नबूकदनेसर राजाले उर्दी निकाल्छन् अर्को, कि अबदेखि उनी भन्छन्, सद्रक, मेशक र अबेदनगोका परमेश्वरको प्रशंसा होस्। कसले भनेको? परमेश्वरलाई नचिन्ने मानिसले। अहिले नेपालको परिस्थिति हामी सबैले बुझिराखेका छौँ। प्रभुको अनुग्रहमा संविधान आएको छ। अनि अहिले थुप्रै प्रकारका हल्लाहरू हामी बजारमा सुनिराखेका छौँ। संविधान संशोधनका कुराहरू, अरू विभिन्न धाराका कुराहरू छन् जसले मानिसहरूमा कौतूहलता पैदा गरिदिएको छ, अब के हुन्छ? तर मित्रहरू, यदि तपाईँ र म परमेश्वरमाथि पूर्ण भर परेर अगाडि बढ्छौँ भने शद्रक, मेशक र अबेदनगोलाई आगोको भट्टीमा हालियो, आगोले पनि उनीहरूलाई नष्ट गरेन, किनकि परमेश्वर उनीहरूसँग हुनुभयो। चुनौती आउँछ जीवनमा, चुनौती आउँछ, तर परमेश्वर प्रतिको हाम्रो भरोसा कस्तो छ आज हामीले याद गरौँ। अनि दानियलकै सम्बन्धमा पनि हामी हेर्छौँ, दानियल जसले परमेश्वरलाई भन्दा अरू कुरालाई प्राथमिकता दिएनन्, अनि राजाले अर्को एउटा उर्दी निकाल्छन्, दारा राजाले, उनको उन्नति हुन्छ, परमेश्वरले दानियललाई उन्नति गराउनुहुन्छ, तर अरू मानिसहरूलाई यो कुरो मन पर्दैन, अनि राजालाई उर्दी निकाल्न लगाउँछन् कि तपाईँलाई बाहेक अरूलाई जसले पुज्छ उसलाई सिंहको खोरमा हालिन पर्छ। अनि जब राजाले अति नै मन पराएको अति नै प्रिय व्यक्ति दानियल सिंहको खोरमा हालिन पर्दा यसरी लेखिएको छ, उनीलाई राजालाई खाना पनि खाएनन्, अनि राजालाई कुनै पनि प्रकारका मनोरञ्जन मन परेन, अनि बाइबलले त भन्छ राजालाई निन्द्रा पनि लागेन। त्यति साह्रो प्रिय व्यक्ति दानियल, र पनि मानिसको दबावमा राजाले यिनलाई सिंहको खोरमा हाल्छन्। अनि मधुरो स्वरमा, रुन्चे स्वरमा आइकन भन्छन् दानियल 6:20 ए दानियल, जीवित परमेश्वरका सेवक, के तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई सिंहहरूबाट बचाउनु भएको छ? अनि दानियलले भन्छन्, मेरा परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनु भयो, 22 पदमा आफ्ना स्वर्गदूत पठाउनु भयो र उहाँले सिंहहरूका मुख थुनिदिनु भयो, तिनीहरूले मलाई कुनै चोट पुर्याएका छैनन्। उनी सिंहको खोरमा हालिन पर्दा पनि परमेश्वरप्रतिको भक्ति, परमेश्वरमाथिको भरोसा उनले छोड्दैनन्। अनि बाइबलले भन्छ, अनि जसले दानियललाई आरोप लगाएका छन् यिनीहरूलाई लिएर जाने सिंहको खोरमा हालिदिने जब तिनीहरू सिंहको खोरमा हालिन्छन्, बाइबलले भन्छ ती मानिसहरूका हड्डी समेत कर्याकुरुक पारेर सिंहले खाइदिन्छन्, तर दानियललाई एउटा कुनै पनि चोट पुग्दैन, किनकि परमेश्वरले सिंहका मुख बन्द गरिदिनु भयो। अनि यिनै राजाले फेरि अर्को उर्दी निकाल्छन् र भन्छन् 26 पदमा, म यो आदेश जारी गर्दछु कि मेरो राज्यभरका मानिसहरूले दानियलका परमेश्वरको भय मान्नु र आदर गर्नुपर्छ, किनभने उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ र उहाँ सधैँभरि रहनुहुन्छ, उहाँको राज्य नष्ट हुने छैन, उहाँको प्रभुत्वको अन्त कहिले हुने छैन। कसले भनेको यो कुरो? परमेश्वरलाई नचिन्ने राजाहरूले। कसरी भने? परमेश्वरका मानिसले परमेश्वरमाथि भरोसा राखे, परमेश्वरप्रतिको विश्वासमा उनीहरू स्थिर रहे, सबै परिस्थितिमा स्थिर रहे। केही हप्ता अगाडि हामीले हेरेका थियौँ। अनि मित्रहरू, आज तपाईँ र म पनि विविध परिस्थितिले हामी निराश अवस्थामा छौँ होला। अघि हामीले हेऱ्यौँ शङ्का, पीर, चिन्ता, अभाव, अस्वस्थता, गरिबी, हाम्रो घरमा कति घरमा मृत्युका कुराहरू छन्, अहिले हाम्रो घरमा भइराखेका घटनाक्रम, समाजका अवस्थाहरू, देशको परिस्थितिहरू, जसले हामीलाई भोलि के होला भन्ने प्रश्न पैदा गरेको हुन सक्छ। अनि आज तपाईँको र मेरो भरोसा कहाँ छ? हामीले कुन कुरामाथि भर परेका छौँ? के परमेश्वरमाथि हाम्रो भरोसा छ यही अवस्थामा? दानियल, शद्रक, मेशक र अबेदनगोले परमेश्वरमाथि भर परे। अनि आज त्यही व्यक्ति हामी हुन परेको छ। यसै कारण आज हामी अघि मर्कुस 6 अध्यायको 45 देखि 56 आधारित भएर प्रभुको नजिक आउँ र स्वतन्त्र बनौँ भन्ने विषयमा हामी एक दुईटा कुरा हेर्न गइराखेका छौँ। प्रभु चाहनुहुन्छ कि तपाईँ र म सबै अवस्थामा स्वतन्त्र हुन सकौँ, स्वतन्त्र हुन सकौँ। अघि प्रभुलाई नचिन्ने राजाले भने शद्रक, मेशक र अबेदनगोलाई परमेश्वरले स्वतन्त्र गराउनु भयो, दानियललाई परमेश्वरले सिंहको मुखदेखि जोगाउनु भयो। अनि अघि हामीले हेऱ्यौँ यी चेलाहरू जो जहाजमा, जो डुङ्गामा छन्, डुङ्गा खियाउन कष्ट भइराखेको छ किनभने हावा विपरीत आइराखेको छ, तर पनि येशूले यिनीहरूलाई स्वतन्त्र गराउन चाहनुहुन्थ्यो। तर दुःखको कुरो चाहिँ यी मानिसहरू, यी चेलाहरू चाहिँ 52 पदले भन्छ, किनकि तिनीहरूले रोटीको विषयको कुरा बुझेकै थिएनन्, तर तिनीहरूको हृदय कठोर भएका थिए।
यी चेलाहरू जो येशूले गर्नुभएका आश्चर्य कर्म देखिराखेका छन्, येशूले गर्नुभएको अचम्मको कामहरू, आँधीलाई शान्त गर्नुभएको, भिडलाई खुवाउनु भएको, भूत लागेको मानिसलाई छुटकारा दिनुभएको, रगत 12 वर्षदेखि रगत बग्ने व्यथा भएकी स्त्रीलाई चङ्गाइ दिनुभएको, मरेकी ठिटीलाई जीवित बनाउनु भएको कुरामा यी मानिसहरू, यी चेलाहरू सहभागी छन्। 5 रोटी र 2 माछाले यो भिडलाई खुवाउनु भएको कुरो यी चेलाहरू पनि सहभागी छन्। तर दुःखको कुरो चाहिँ यी चेलाहरूले यो रोटीको विषयको कुरो बुझेकै थिएनन्, किनकि ती मानिसहरूका, ती चेलाहरूको हृदय कठोर भएका थिए। हुनलाई अघि हामीले सुरुमै पढ्यौँ कि यो भिडले जब येशूले गर्नुभएका कामहरू देखिराखेका थिए, यो भिडले अनि चेलाहरूलाई पनि अनि येशूलाई चाहिँ राजा घोषणा गर्न चाहिराखेका थिए। यूहन्नाको पुस्तकले हामीलाई बताउँछ, यूहन्ना 6 हामी पढ्यौँ भने हामी देख्छौँ, यसकारण उहाँले गर्नुभएको चिन्ह देखेर ती मानिसहरूले भने, संसारमा आउने अगमवक्ता साँच्चै उहाँ नै हुनुहुँदो रहेछ। तिनीहरू आएर उहाँलाई बलजफ्तीसँग लगी राजा बनाउन खोज्दैछन् भन्ने थाहा पाएर येशू फेरि एक्लै डाँडामा जानुभयो। यूहन्ना 6:14-15। भिडले येशूले गर्नुभएको काम देखेर राजा बनाउन खोजिराखेका छन् अनि चेलाहरूलाई पनि। तर प्रभु येशू चाहिँ राजा बन्नको लागि होइन, उहाँ त राजा भएर नै, जन्मदा नै राजा भएर आउनुभएको येशू अनि परमेश्वर पुत्र, एउटा मिसन, एउटा लक्ष्य लिएर येशू यस धरतीमा आउनुभयो, तपाईँलाई र मलाई स्वतन्त्र गराउनको लागि, तपाईँ र म एउटा स्वतन्त्र जीवन जिउन सकौँ भन्नको लागि येशू ख्रीष्ट आउनुभयो। तर यी चेलाहरूले यो कुरो बुझेकै थिएनन्, बुझेकै थिएनन्, किनकि यिनीहरूको हृदय कठोर भएको थियो, कठोर भएको थियो। अनि आज धेरैचोटि प्रभुको काम तपाईँले र मैले देखिराखेका छौँ, प्रभुको कामलाई हामीले अनुभव गरिराखेका छौँ, र पनि प्रभुबाटको त्यो स्वतन्त्रताको अनुभव आज हामीले पूर्ण रूपमा गरेका नहुन सक्छौँ। अनि धेरैचोटि हामी भन्ने गर्छौँ, शरीरमा छौँ, संसारमा छौँ, यस्तो हुन्छ नै, हो मित्रहरू, यस्तो हुन्छ नै। तर प्रभु तपाईँको र मेरो भित्री मनुष्यतामा त्यो स्वतन्त्रता दिलाउन चाहनुहुन्छ। शारीरिक रूपमा हामीले विभिन्न प्रकारका कष्टहरू सहन पर्छ, भोग्न पर्छ, त्यो आउँछन् नै। तर भित्र तपाईँको र मेरो अन्तस्करण जहाँ अन्धकारको शक्तिले हामीलाई आक्रमण गर्न खोज्छ, तपाईँको र मेरो मनस्पटल जहाँ विभिन्न प्रकारका शङ्काहरू उब्जाइदिन्छ, त्यहाँ हामी स्वतन्त्र हुनपर्छ, स्वतन्त्र हुनपर्छ। अनि प्रभु येशू त्यहाँ आउनुभयो। यिनीहरूको हृदय कठोर भएको कुरो अघि हामीले हेऱ्यौँ। यो जान्दा जान्दै पनि 50 पदले हामीलाई भन्छ, मर्कुस 6:50, किनभने उहाँलाई देखेर सबै डराएका थिए। त्यहाँ आँधी आइराखेको छ, डुङ्गा खियाउन कष्ट भइराखेको छ, समुद्रको बिचमा यिनीहरू छन्। एक प्रकारले भन्दा यी चेलाहरूले रातैभरि नै डुङ्गा चलाइराखेका छन्, किनभने 47 पदले भन्छ साँझ पर्दा त्यो बेलादेखि उनीहरू डुङ्गा खियाइराखेका छन्, चलाइराखेका छन् पारी बेथसेदा जानको लागि। तर येशू 3 बजे, 48 पदले भनेअनुसार 3 बजे बिहानतिर येशू समुद्रमाथि हिँड्दै चेलाहरू कहाँ आउनुभयो। उहाँलाई देखेर चेलाहरू डराउँछन्, तर बाइबलले भन्छ, तर झट्टै उहाँले तिनीहरूलाई भन्नुभयो, ढाडस गर, म हुँ, नडराओ। प्रभुले उनीहरूलाई झट्टै, उनीहरूको हृदयको कठोरता थाहा पाउँदा पाउँदै पनि प्रभु उनीहरूको आएर भन्नुहुन्छ, झट्टै आएर भन्नुभयो, ढाडस गर, म हुँ, नडराओ। आज तपाईँको र मेरो जीवनमा पनि कतिचोटि हामी यस्तै कठोर बन्छौँ प्रभुको कामप्रति, प्रभुप्रति, तर प्रभु हामीलाई त्यसै छोड्नुहुन्न। हाम्रो रोदन, हामीहरूको चित्कार, हामीहरूको पुकारा प्रभु सुन्नुहुन्छ। अनि प्रभु भन्नुहुन्छ, ढाडस गर, म हुँ, नडराओ। यूहन्ना 16:33 हामी धेरैचोटि पढ्ने गर्छौँ। लेखिएको छ, विभिन्न जीवनमा आएका उतार चढावले तपाईँलाई र मलाई चिन्तित बनाएका हुन सक्छन्। हाम्रा जीवनमा थुप्रै समस्याहरू आउँछन्, आउन सक्छन्, घट्छन् वा घट्लान्। तर प्रभु भन्नुहुन्छ, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। संसारमा सुख दुःख कष्ट हुन सक्ला, सङ्कष्ट आउनेछ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। संसारलाई जित्नुहुने प्रभु चाहिँ आज तपाईँ र मसँग हुनुहुन्छ। आमेन। यसै कारण हामी ढाडस गर्नपर्छ, हामीले साहस लिनपर्छ। अनि आज प्रभु तपाईँलाई र मलाई स्वतन्त्र गराउन चाहनुहुन्छ। त्यसको लागि पहिलो कुरो चाहिँ तपाईँले र मैले बुझ्न पर्ने पहिलो कुरो चाहिँ उहाँले हाम्रो अवस्था देख्नुहुन्छ र वास्ता गर्नुहुन्छ। हामी स्वतन्त्र बन्नको लागि यो कुरो तपाईँले र मैले जान्नुपर्छ कि हरेक परिस्थिति, जो परिस्थितिको तपाईँले र मैले सामना गरिराखेका छौँ, यो परिस्थिति प्रभुले देख्नुहुन्छ। देख्ने मात्र होइन, यो अवस्थामा प्रभुले मलाई वास्ता गर्नुहुन्छ भन्ने दृढ सङ्कल्प, त्यो भरोसा, प्रभुप्रतिको भरोसा तपाईँ र ममा हुनपर्छ। 48 पद, 6:48 भन्छ, चेलाहरूलाई डुङ्गा खियाउन कष्ट भइरहेको उहाँले देख्नुभयो। चेलाहरूले डुङ्गा खियाइराखेका छन्, रातभरि खियाइराखेका छन्, बतास विपरीत आइराखेको छ, उनीहरू थकित अवस्थामा छन्। एक प्रकारले विचार गरौँ न, त्यो समुद्रको बीच भागमा डुङ्गा छ। अघि हामीले हेर्दै थियौँ, त्यति स्पष्ट नदेखिए तापनि समुद्रको बीच भागमा डुङ्गा छ, आँधी आइराखेको छ, समुद्रका छालहरू उर्लिराखेका छन्, डुङ्गा बीचमा छ। एक प्रकारले जीवनको आखिरी मोडमा यी चेलाहरू छन्, आखिरी अवस्थामा। अनि प्रभु चाहिँ पाखामा हुनुहुन्थ्यो, 47 पदले भन्छ हामीलाई। तर प्रभुको वचनले भन्छ, चेलाहरूलाई डुङ्गा खियाउन कष्ट भइरहेको उहाँले देख्नुभयो। येशूले देख्नुभयो उनीहरूको कष्ट, उनीहरूको सङ्कष्ट येशूले देख्नुभयो, उनीहरू जोखिममा छन् भन्ने कुरा प्रभुले थाहा गर्नुभयो, देख्नुभयो। त्यसपछि बाइबलले भन्दछ, हिँड्दै उहाँ तिनीहरू कहाँ समुद्रमाथि हिँड्दै आउनुभयो। जब उहाँले देख्नुभयो उनीहरू कष्टमा छन्, त्यसपछि उहाँ समुद्रमाथि हिँड्दै आउनुभयो, हिँड्दै आउनुभयो। र प्रभुले भन्नुहुन्छ, ढाडस गर, म हुँ, नडराओ, नडराओ। येशू प्रभु त्यहाँ आउनुहुन्छ। उनीहरूलाई यहाँ बाइबलले यो पनि भन्छ त्यसको 48को आखिरी खण्डमा, र तिनीहरूलाई उछिनेर जान लाग्नुहुँदा प्रभु येशू चेलाहरू कहाँ आउनुभयो, उनीहरूले आत्तिराखेका छन्, प्रभु आउनुभयो अनि उहाँ जान लाग्नुहुँदा उनीहरूले उहाँलाई नचिनेको कारण उनीहरू पहिला चिच्याइराखेका छन्। यहाँ जान लाग्नुहुँदा भन्ने शब्दलाई ग्रिकमा चाहिँ पाराक्रोमिया भनेर उल्लेख गरिएको छ। पाराक्रोमिया जो चाहिँ पुरानोमा नियममा चाहिँ थियोफनी भनेर उल्लेख गरिएको छ, जसको अर्थ चाहिँ परमेश्वर आफै मानिसहरू कहाँ प्रकट हुनुभएको कुरालाई दर्शाउँछ। परमेश्वर मानिसहरू कहाँ प्रकट हुनुभएको कुरा। भेट हुने पालमा परमेश्वर मोशा कहाँ प्रकट हुनुभयो, होरेब पर्वतमा परमेश्वर एलिया कहाँ प्रकट हुनुभयो, अनि परमेश्वर प्रभु येशू यहाँ चेलाहरू कहाँ प्रकट हुनुभएको छ उनीहरूलाई बचाउनको लागि। मित्रहरू, अनि आज येशू ख्रिस्ट तपाईँ र मसँग हुनुहुन्छ। अघि हामीले हेऱ्यौँ भेट हुने पालमा, यदि हामीले प्रस्थान 33 पढ्यौँ भने भेट हुने पालमा परमेश्वर मोशा कहाँ प्रकट हुनुभयो। पहिलो राजा 19मा हामीले हेऱ्यौँ भने परमेश्वर एलिया कहाँ प्रकट हुनुभयो, अनि चेलाहरू कहाँ येशू समुद्रमा त्यहाँ आउनुभयो। अनि आज उहाँ तपाईँ र मसँगै हुनुहुन्छ, किनकि उहाँ इम्मानुएल। हालेलुया। जस्तो सुकै परिस्थिति किन नआउन् मित्रहरू, तपाईँलाई र मलाई हामी एक्लै छैनौँ, तपाईँ र म हामी एक्लै छैनौँ। यही कठिन परिस्थितिमा पनि उहाँ इम्मानुएल परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। अनि तपाईँलाई र मलाई उनै प्रभुले त्यो स्वतन्त्रता दिलाउन चाहनुहुन्छ। के तपाईँ र म साँच्चै नै स्वतन्त्र हुन चाहन्छौँ? अनि प्रभुले भन्नुभएको कुरो चाहिँ चेलाहरू कहाँ जब येशू प्रभु बोल्नुभयो, त्यसपछि आउनुभयो, झट्टै आउनुभयो, अनि प्रभुले भन्नुभयो, ढाडस गर, म हुँ, नडराओ। धेरै पुरानो नियममा धेरै ठाउँहरूमा जब परमेश्वरले आफ्ना मानिसहरूलाई पठाउनुहुन्थ्यो, अनि मोशाकै सन्दर्भमा हामी हेर्छौँ, यदि मलाई कसले पठायो भन्ने, यदि मलाई सोधे भने मैले के भन्ने, अनि परमेश्वरले भन्नुभयो, म हुँ जो म हुँले पठाएको। परमेश्वरको नाउँ म हुँ। अनि यहाँ येशू भन्नुहुन्छ, नडराओ, म हुँ, ढाडस गर, म हुँ, नडराओ। आज उनै परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। अयुब 9:8मा त हामी यसरी पढ्छौँ। अयुब 9:8 पदमा हामी हेरे अनुसार उहाँले नै हो आकाश फिजाउनु भएको र उहाँ नै समुद्रका छालहरूमाथि हिँड्नुहुन्छ। अनि त्यही कारणले गर्दा ख्रिस्ट येशू समुद्रको छालमा, समुद्रमाथि हिँडेर चेलाहरूलाई रेस्क्यु गर्नको लागि, बचाउनको लागि, स्वतन्त्र गराउनको लागि ख्रिस्ट येशू त्यहाँ आउनुभयो।
यर्मिया 51:10 पनि हामी पढ्छौँ, के तपाईँ त्यही हुनुहुन्न जसले समुद्र सुकाउनु भयो, अथाह समुद्रको पानी सुकाउनु भयो र आफूले उद्धार गर्नुभएकाहरू पार गर्नका निम्ति समुद्रको गहिराईमा बाटो बनाइदिनु भयो। हाम्रो परमेश्वर जो समुद्रमाथि हिँड्न सक्नुहुन्छ, जसले समुद्रमा बाटो बनाउन सक्नुहुन्छ। अनि उनै परमेश्वरले यी परमेश्वरका मानिस इजरायलीहरू जब दासत्वमा थिए, प्रस्थानमा हामी पढ्छौँ 2:23 इजरायली जातिको दासत्वको कारण सुस्केर हालेर, प्रस्थान 2:23, इजरायली जातिले दासत्वको कारण सुस्केर हालेर पुकारा गर्न लागे। दासत्वको बन्धनमा तिनीहरूले गरेको पुकारा परमेश्वर कहाँ पुग्यो। अनि 3:7 हामी पढ्छौँ, मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेका मैले सुनेको छु। परमेश्वरले इजरायली जातिको दुःख प्रभुले देख्नुभयो। प्रभु भन्नुहुन्छ, मेरा प्रजाको दुःख मैले देखेको छु। अनि परमेश्वरले त्यसै छोड्नु भएन, ती मानिसहरूलाई स्वतन्त्र गराउनको लागि परमेश्वरले मोशालाई उठाउनुहुन्छ, मोशालाई प्रयोग गर्नुहुन्छ। मोशाको नेतृत्वमा परमेश्वरले इजरायलीहरूलाई दासत्व, मिश्र देशको दासत्वबाट परमेश्वरले छुटकारा दिनुहुन्छ। अनि आज उनै परमेश्वर जसले तपाईँलाई र मलाई ख्रिस्ट येशूद्वारा स्वतन्त्र गराउनु भएको छ। हालेलुया। अनि के आज तपाईँ र म त्यो पूर्णतामा पुगेका छौँ? येशूले त हामीलाई स्वतन्त्र गराउनु भएको छ। अनि आज प्रभु चाहनुहुन्छ, सुरुमै मैले भने, आज त्यो स्वतन्त्रतामा, त्यो प्रशस्तताको जीवनको अनुभवमा हामी पुगेको प्रभु चाहनुहुन्छ। ख्रिस्ट येशूको कारणले आज तपाईँ र म स्वतन्त्र भएका छौँ, स्वतन्त्र भएका छौँ। एकछिन विचार गरौँ, दानियललाई सिंहको मुख बन्द गरेर परमेश्वरले जोगाउनु भयो। शद्रक, मेशक र अबेदनगोलाई आगोको भट्टीबाट परमेश्वरले जोगाउनु भयो। यी चेलाहरू जो समुद्रको बीचमा छन्, आँधी बेहेरी डुङ्गामा भएकै बेलामा आँधी बेहेरी उर्लिराखेको छ, यो बेलामा परमेश्वरले जोगाउनु भयो भने के परमेश्वरले तपाईँलाई र मलाई जोगाउन सक्नुहुन्न र? परमेश्वरले जोगाउन सक्नुहुन्छ। यशायाह 59:1 पदले भन्छ, निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। हालेलुया। परमेश्वरको हात बचाउन नसक्ने गरी छोटो भएको छैन। परमेश्वरले आज पनि सबै परिस्थितिमा तपाईँलाई र मलाई सस्टेन गराउन सक्नुहुन्छ, थाम्न सक्नुहुन्छ, तर तपाईँको र मेरो भरोसा चाहिँ परमेश्वरमा हुनपर्छ। शद्रक, मेशक र अबेदनगो उनीहरू आगोको भट्टीमा हालिने सहज कुरो थिएन। दानियललाई सिंहको खोरमा फालिने सहज कुरो थिएन। उनीहरूले परमेश्वरमाथि भरोसा राखे। यो कुरो उनीहरूले जानेका थिए, हामीलाई हाम्रो परमेश्वरले बचाउनुहुन्छ, यदि त्यसो भएन भने पनि हामी मूर्तिलाई पुज्ने छैनौँ। के त्यो भरोसा आज तपाईँ र ममा छ? हामीले सुनिराखेका छौँ। अहिले संविधानकै कुरा मैले अघि पनि कोट्याएँ। यो धार्मिक स्वतन्त्रताका कुराहरूमा थुप्रै बहस चलिराखेको छ। भोलि के हुन्छ हामी जान्दैनौँ, तर हामी यो कुरामा ढुक्क छौँ, भोलि पनि परमेश्वर नै हुनुहुन्छ। आमेन। आज जुन परमेश्वर हुनुहुन्छ, भोलि पनि उनै परमेश्वर तपाईँ र मसँगै हुनुहुन्छ, किनकि उहाँ तपाईँलाई र मलाई वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। यसै कारण तपाईँलाई र मलाई चाहिएको चाहिँ तपाईँ र म प्रभुको नजिक जान पर्यो, अनि प्रभुबाटको त्यो स्वतन्त्रता हामीले अनुभव गर्न सक्छौँ। पहिलो कुरो हामीले हेऱ्यौँ, परमेश्वरले हाम्रो अवस्था देख्नुहुन्छ र हाम्रो वास्ता गर्नुहुन्छ। दोस्रो कुरो चाहिँ अब हामीले गर्न पर्ने कुरो चाहिँ तपाईँ र म प्रभुको नजिक हुनपर्छ, प्रभुको नजिक हुनपर्छ, प्रभुको नजिक। 51 पदले भन्छ, अघि पढेको खण्ड मर्कुस 6:51, अनि उहाँ तिनीहरू कहाँ डुङ्गाभित्र चढ्नुभयो र बतास थामियो। जब येशू उनीहरू भएको डुङ्गाभित्र चढ्नुभयो, अनि बाइबलले भन्छ र बतास थामियो। अनि यी चेलाहरूले सुरक्षित महसुस गर्न सके, सुरक्षाको अनुभव गर्न सके जब येशू उनीहरूसँगै डुङ्गामा हुनुहुन्थ्यो, जब येशू त्यहाँ आउनुभयो। त्योभन्दा अगाडि त येशूलाई टाढा देख्दा त उनीहरूले चिनेनन्, डराइराखेका छन्।
व्याकुल बनिराखेका छन्, निराश हताश अवस्थामा छन्। तर जब प्रभु उनीहरू कहाँ आउनुभयो, बतास साम्य भयो, बतास थामियो। अनि आज तपाईँलाई र मलाई प्रभुको नजिक रहनु आवश्यक छ। जब तपाईँ र म प्रभुको नजिकमा रहन्छौँ मित्रहरू, जीवनमा आउने जतिसुकै हुरी बतासहरू आउन हाम्रो जीवनमा, जस्तोसुकै परिस्थिति र परिवेशमा तपाईँ र म हुन किन नपरोस्, प्रभु हामी सँगै हुनुहुन्छ। त्यो ढाडस प्रभुले तपाईँलाई र मलाई दिनुहुन्छ। त्यही कठिन परिस्थितिमा पनि डुङ्गामा चेलाहरू आत्तिराखेका थिए, समुद्रको बीचमा कठिन अवस्थामा छन्, तर प्रभु त्यहाँ पुग्नुभयो र प्रभुले भन्नुभयो, साहस गर। प्रभुले भन्नुभयो, म हुँ, नडराऊ। अनि आज उनै परमेश्वरको नजिक जब तपाईँ र म जान्छौँ, अनि प्रभुले हामीलाई सहायता गर्न सक्नुहुन्छ, किनकि उहाँको हात बचाउन नसक्ने गरी छोटो भएको छैन। अघि मैले मार्था र मरियमको कुरा गरेँ। मार्था र मरियम लुका 10:41 र 42 यसरी लेखिएको छ। जुन प्रकारले मार्था सेवा सत्कारमा अथवा काम कुरामा निकै व्यस्त रहन्थिन्, प्रभु येशू जब आउनुहुन्थ्यो घरमा, त्यसपछि मार्थाले प्रभुलाई सेवा सत्कार गर्नलाई उनी सधैँ तल्लीन रहन्थिन्। अनि यति साह्रो तल्लीन रहन् कि उनी थाक्न पुग्छिन्, थाक्छिन् र प्रभुलाई भन्छन्, प्रभु मेरो बहिनीलाई पनि भनिदिनुहोस् न, उसले आएर मलाई सहायता गरोस्। तर प्रभुले भन्नुभयो लुका 10:41-42, मार्था मार्था तिमी धेरै कुराका विषयमा चिन्ता गर्छौ, तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छे जो उसबाट खोसिने छैन। आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छे जो ऊबाट खोसिने छैन। के थियो त्यो असल कुरो? के थियो त्यो एउटै आवश्यक कुरो? यही एउटा थियो कि येशूको नजिकमा रहने कुरो। के मार्थाले गलत गरेकी थिइन् त? सेवा सत्कार गर्नु नराम्रो कुरो हो त? होइन, राम्रो कुरै गरिराखेकी थिइन्। तर मरियमले सोचिन्, काम भन्ने कुरा हुँदै गर्छ, गर्न नै पर्छ। हामी आफैलाई विचार गरौँ, थुप्रै थुप्रै कामहरू हाम्रा छन्। अनि यो खण्ड जसै मैले पढिराखेको थिएँ, जसै मैले यो तयार गरिराखेको थिएँ, मैले आफैलाई धेरैचोटि प्रश्न गरेँ, प्रभु मैले तपाईँलाई कति समय दिइराखेको छु? अनि प्रभुले भन्नुभएको कुरो चाहिँ आवश्यकता एउटै कुरोको छ, त्यही असल कुरा मरियमले छानेकी छ। किनकि ऊ चाहिँ प्रभुको नजिकमा रहन चाहन्थे, प्रभुले के भन्नुहुन्छ सुन्न चाहन्थे। उसका प्रभुले बोल्नुभएको कुरा सुन्नलाई उसका कान सधैँ खुल्ला रहन्थे, उसका दृष्टि प्रभुलाई हेर्नको लागि सधैँ खुल्ला रहन्थे। अनि प्रभु भन्नुहुन्छ, मरियमले असल कुरा छानेकी छ। आज तपाईँको र मेरो छनौट के छ? प्रभु चाहनुहुन्छ कि तपाईँ र म उहाँको नजिकमा रहेको, उहाँको घनिष्ठतामा रहेर जीवन बिताएको प्रभु चाहनुहुन्छ। याकूब 4:7 पदले हामीलाई भन्दछ, परमप्रभुको नजिक आओ त उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। तपाईँ र म विभिन्न परिस्थितिमा छौँ, विभिन्न समस्याको सामना गरिराखेका छौँ। हो, बाइबलले हामीलाई भन्छ भक्तिको जीवन जिउनेहरू त सतावटमा, समस्यामा पर्छन् नै। तिमोथीको पुस्तकमा उल्लेख गरिए अनुसार समस्याहरू त आउँछन् नै मित्रहरू, तर यही अवस्थामा जब तपाईँ र म प्रभुको नजिक हुन्छौँ अनि प्रभुको हेराइले ती समस्यालाई हामी हेर्न लाग्छौँ। जब महान परमेश्वर स्वर्ग र पृथ्वीका मालिक परमप्रभुलाई जब हामी हेर्न लाग्छौँ अनि तपाईँको र मेरो जीवनमा आएका समस्याहरू, तपाईँको र मेरो जीवनमा आएका परिस्थितिहरूलाई हामीले सानो देख्न लाग्छौँ। यसै कारण हो तपाईँलाई र मलाई परमप्रभुको नजिकमा आउन परेको, प्रभुको नजिकमा आउने कुरो। अघि हामीले पढेको खण्डमा मर्कुस 6:56 अनि गाउँहरूमा वा सहरहरूमा वा बस्तीहरूमा जहाँ जहाँ उहाँ पस्नुभयो, मानिसहरूले रोगीहरूलाई बजार बजारमा राखिदिएर उहाँका वस्त्रको छेउ मात्र पनि छुन पाऊँ भनी तिनीहरूले उहाँलाई बिन्ती गरे। त्यसपछि लेखिएको छ, र जतिले छोए तिनीहरू सबै निको भए। बजार बजारमा, बाइबलले भन्छ बजार बजारमा रोगी बिरामी मानिसहरू छन्, थुप्रै मानिसहरू छन्, समस्यामा परेका मानिसहरू छन्, बन्धनमा परेका मानिसहरू छन्, तर तिनीहरू निको भए जसले येशूलाई छोए। तिनीहरू निको भए मित्रहरू जसले येशूलाई छोए, येशूलाई छोए। येशूलाई छुनको लागि येशूको नजिक जान पर्छ। टाढै लगेर म यसरी येशूलाई छुन सक्दिनँ। येशूको नजिकमा जब हामी पुग्छौँ, जब येशूको समीपमा, उहाँसँगको घनिष्ठतामा, उहाँसँगको सम्बन्धमा जब तपाईँ र म दिनानुदिन अगाडि बढ्दै जान्छौँ मित्रहरू, हामी त्यति स्वतन्त्र महसुस गर्न सक्छौँ, त्यति स्वतन्त्र हामी बन्दै जान सक्छौँ। जतिले येशूलाई छोए तिनीहरू निको भए, निको भए। अनि आज तपाईँ र म के प्रभुको नजिकमा जिराखेका छौँ? के कुनै कुराहरू छन् जसले तपाईँलाई र मलाई प्रभुको नजिकमा जानलाई बाधा दिइराखेको छ? तर प्रभु भन्नुहुन्छ, ढाडस गर, म हुँ, नडराओ। कुनै पनि परिस्थितिले, कुनै पनि अवस्थाले तपाईँलाई र मलाई येशूको नजिक जान रोक्न सक्दैन। आमेन। किनकि प्रभु तपाईँ र मसँग हुनुहुन्छ। अनि हाम्रो मण्डलीको दर्शन हामीलाई थाहा छ, ख्रिस्ट जस्तै बनाउन, ख्रिस्ट जस्तै बनाऊ। यदि म ख्रिस्ट जस्तै अरू बनेको देख्न चाहन्छु भने पहिला म ख्रिस्ट जस्तै हुन पर्यो। अनि म ख्रिस्ट जस्तै बन्नको लागि म ख्रिस्टबाट टाढा रहेर ख्रिस्ट जस्तै बन्न सक्दिनँ। म ख्रिस्ट जस्तै बन्नको लागि म ख्रिस्टको नजिकमा हुन पर्छ। तब मात्र ख्रिस्ट जस्तै बनाउन, ख्रिस्ट जस्तै बनाऊ भन्ने कुरो सार्थक रहन सक्छ। यसै कारण हाम्रो लागि अर्को एउटा चुनौती पनि छ। तपाईँ र म अहिले यस्तो अवस्थामा जिराखेका छौँ जहाँ मैले धेरैचोटि भन्ने गर्छु, जहाँ आत्मिक कुराहरूभन्दा संसारिक कुराहरू, भौतिक कुराहरू, अरू कुराहरू व्यापक भइराखेको छ, व्यापक भइराखेको छ। यस्तो समयमा हामी जिराखेका छौँ। तपाईँको र मेरो जीवनमा जब तपाईँ र म प्रभुको नजिक रहन्छौँ अनि यो जिम्मेवारी, यो उत्तरदायित्व तपाईँ र मैले वहन गर्न सक्छौँ। त्यो उत्तरदायित्व चाहिँ जब मैले न्यायकर्ता 2:10 पद हेरिराखेको थिएँ, यहाँले सायद सूचना पत्र पढ्नुभयो होला गत यो महिनाको चाहिँ मार्चको, त्यहाँ यस्तो लेखिएको छ न्यायकर्ता 2:10 त्यस जम्मै पुस्ताका अथवा यहोशू पुस्ता, जम्मै पुस्ताका सबैजना आफ्ना पिता पुर्खाहरूसँग मिले। यो पछि एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैन थियो, न त उहाँले इजरायलको निम्ति गर्नुभएको कामलाई पनि जान्दथ्यो। एउटा त्यस्तो पुस्ता आयो जुन पुस्ताले परमेश्वरलाई चिन्दैन थियो। त्यस्तो पुस्ता आयो जुन पुस्ताले परमेश्वरको काम थाहा गर्न सकेन। अनि आज यदि तपाईँले र मैले, तपाईँ र मेरो घरमा, तपाईँको र मेरो परिवारमा, तपाईँको र मेरो मण्डलीमा, तपाईँको र मेरो समाजमा, तपाईँको र मेरो देशमा त्यो एउटा उदाहरणीय छाप छोड्ने हो भनेदेखि, यदि हामी चाहन्छौँ साँच्चै नै ख्रिस्ट जस्तै अरू बनेको म चाहन्छु, त्यो पुस्ता निर्माण भएको म देख्न चाहन्छु भने तपाईँ र म पहिलो कदममा ख्रिस्टको नजिक हुनपर्छ। ख्रिस्टको नजिक तपाईँ र म पुग्नपर्छ। तब मात्र त्यो पुस्तालाई हामी ख्रिस्ट चिनाउन सक्छौँ। बाइबलले हामीलाई भन्दछ, व्यवस्था 10:12 पदमा यसरी लेखिएको छ, यसै कारण अब हे इजरायली हो, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूबाट चाहनुभएका कुरा यिनै हुन्, तिमीहरू आफ्ना परमप्रभु परमेश्वरको डर मान, उहाँका सबै मार्गमा हिँड, उहाँलाई प्रेम गर र आफ्नो सारा हृदय र प्राणले परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर। जब हामी यसो गर्छौँ मित्रहरू, तब हामी अरूलाई ख्रिस्ट जस्तै बनाउन सक्छौँ। अनि त्यो पुस्ता तयार हुन्छ जुन पुस्ताले ख्रिस्टलाई चिन्दछ, जुन पुस्ताले परमेश्वरको काम तपाईँको र मेरो जीवनमा देख्दछ। के आज हामी यो चुनौती लिन तयार छौँ? यदि त्यसो हो भने तपाईँ र म परमेश्वरको नजिक जान पर्छ, परमेश्वरको नजिक जान पर्छ। भजन 18:28 पदले त भन्दछ, हे परमप्रभु तपाईँले मेरो दियो बालिराख्नुहुन्छ, मेरा परमेश्वरले मेरो अन्धकारलाई उज्यालोमा परिवर्तन गर्नुहुन्छ। हालेलुया। मेरा परमेश्वरले मेरो अन्धकारलाई उज्यालोमा परिवर्तन गर्नुहुन्छ। चेलाहरू अघि हामीले हेऱ्यौँ, थकित अवस्थामा छन्, कष्टित अवस्थामा छन्। प्रभुले आफूले भन्नुभएको चेलाहरूलाई डुङ्गा खियाउन कष्ट भइरहेको उहाँले देख्नुभयो।
जीवनका जुनसुकै परिस्थिति, जुनसुकै अवस्था, मोडमा हामीहरू भए पनि प्रभुले तपाईँलाई र मलाई निको पार्न सक्नुहुन्छ। तपाईँलाई र मलाई प्रभुले स्वतन्त्र गराउन सक्नुहुन्छ। तपाईँलाई र मलाई प्रभुले छुन सक्नुहुन्छ, किनकि उहाँ हाम्रो वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। तर त्यसको लागि तपाईँ र म उहाँ कहाँ जानुपर्छ। तिनीहरू मात्रै निको भए जतिले उहाँलाई छोए। के आज हामी प्रभुको नजिक जान तयार छौँ? जब हामी प्रभुको नजिक जान्छौँ मित्रहरू, प्रभुले हामीलाई आनन्दित तुल्याउन सक्नुहुन्छ। हामी स्वतन्त्र हुन सक्छौँ। भजन 16:11 हामी पढ्छौँ, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ। तपाईँको दाहिने बाहुलीमा अनन्तको आनन्द छ। जीवनमा चुनौतीहरू आउँछन् मित्रहरू, यही चुनौतीको बावजुद पनि प्रभुले तपाईँलाई र मलाई गदगद पार्न सक्नुहुन्छ। तपाईँलाई र मलाई प्रभुले आनन्दित तुल्याउन सक्नुहुन्छ। तर त्यसको लागि तपाईँ र म उहाँको नजिक जानुपर्छ। प्रभु गरून्, प्रभुको नजिक जाउँ र प्रभुले दिनुभएको त्यो स्वतन्त्रताको पूर्ण रूपमा अनुभव गर्दै ती मानिसहरूलाई ख्रिस्ट जस्तै बनाउनको निम्ति तपाईँ र म ख्रिस्ट जस्तै बन्न सकौँ। बाँकी समय मण्डलीका आदरणीय पास्टर गुरुबालाई दिन्छु, उहाँले हामीलाई अगुवाई गर्नुहुनेछ।